Hello, good morning everyone है। Welcome back to my YouTube channel है। अनि तपाईहरु नि एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। फिट छु भन्दाखेरि चाहिँ पेट चाहिँ अलि ठुलै छ है मेरो। अनि आज चाहिँ म यो भनौँ न हाम्रो यो भनौँ न सानो खोला छ है गाउँमा, अनि त्यहाँनिर चाहिँ एउटा है रुख चाहिँ खोलाले बगाइ ल्याएको छ। अनि त्यो चाहिँ हाम्रो एकजना मामाले चाहिँ अब यसो है काठ काटिदिनु भन्ने खालको कुरा गर्नुभएको थियो र म चाहिँ अहिले ठ्याक्कै यो खोलामा छु है। यहाँ देख्न सक्नुहुन्छ यो खोला है, यो चाहिँ बाटो, यहाँबाट आउने बाटो भइगयो, यहाँदेखि चाहिँ उता जान्छ। अनि ऊ मासतिर हुनुहुन्छ हाम्रो मामा र दाइ है। अब म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ है। अनि अब त्यहाँ गएर चाहिँ टक्कै है पुरा काट्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अहिले है के छ भने सबै है बलुवा ढुङ्गा है टाँसिएको छ नि त। अनि त्यहाँ चाहिँ हाम्रो मामाहरूले चाहिँ पुरै बन्चरो लाएर चाहिँ सबै पिल्साउँदै हुनुहुन्छ। मेरो काम भनेको अब काट्ने हुन्छ है। यस्तो तरिकामा होइन मामा, यस्तै तरिकामा हो नि त। नाप्नु भयो?
नाप्दैछौँ है।
यस्तो छ है सबै यो ताछेर पुरै मेसिन चाहिँ यहाँ छ। उहाँ मामाले चाहिँ काट्नुहुने रहेछ यो काठ है, उहाँले चाहिँ कटाउनु भएको भनौँ न। अब चाहिँ मैले चाहिँ है टक्क काट्नुपर्ने हुन्छ। अनि आज चाहिँ है आजको वेदर भनेको चाहिँ यस्तो है एकदम खुल्ला छ नि त है, बबाल बबाल तरिकाको यस्तो छ क्या। यो सबै अब माथिदेखि खोलाले बगाइ ल्याएर चाहिँ यहाँ छ है।
वाह वाह, कस्तो दामी
अहिले चाहिँ हाम्रो काम पनि स्टार्ट भइसकेको छ है।
लास्ट यो गर्मीमा चाहिँ काम गर्न लास्टै गाह्रो क्या यहाँनिर है। यो यहाँ गर्दै हुनुहुन्छ।
ल चार्ज आयो, चार्ज।
चार्जै हो मामा,
चार्ज हो यो।
ल अब चाहिँ हामीले चाहिँ चार्ज लाउनु पर्ने हुन्छ है। मेसिनलाई पनि पेट्रोलको खाँचो पर्छ है। अनि त्यही जस्तो है हामी पनि यो बिना चाहिँ सकिँदैन क्या यस्तो गर्मीमा। यस्तो गर्मी छ यार, यस्तो काम गर्दा सबैभन्दा गाह्रो चाहिँ के हुन्छ भने नि यो ढाडलाई चाहिँ अलिक ज्यादा प्रेसर पर्छ क्या, ढाड चाहिँ यस्तो दुख्छ नि। ल यहाँ चाहिँ है मिलाउँदैछ, यो फेन्डा भइसक्यो। अब यसलाई चाहिँ हामी टक्कै है यो सेफ्टी काट्नेवाला छौँ। जस्तै अब अहिले यो 3 हानेको छु, अब यसलाई चाहिँ टक्कै यो अब डेढ डेढको हान्नुपर्ने हुन्छ, डेढ तिनै यो चाहिँ है सेफ्टी। यहाँ हाम्रो मामा श्रीले चाहिँ टक्क घर बनाउँदै हुनुहुन्छ नि त, अब त्यसको लागि चाहिँ यो तयारीको लागि है। यहाँ चाहिँ यति बेला टक्क है सुता हान्ने काम भइराखेको छ है। यो सबै अब डेढ तिने यो सेफ्टीको लागि हो। हाम्रो गोरु लोकहरू पनि आएछ अरे। ल ल बोरा खान्छ त नि। इधर देख सकता है हमारा गोरु लोग।
हाँ, बुलबुल।
गोरु लोग है,
गोरु लोग बुलबुल है, गोरु लोग बुलबुल है।
ये देख सकता है हमारा गोरु लोग।
आपको देखो, अब आगे देखो,
ए गोरु लोग इधर देखो, इधर इधर इधर
गोरु लोग हमको बुलबुल है।
इधर नहीं देखो। ए नुनिन ला ला।
देखो।
ये देख सकता है हमारा गोरु लोग।
ल आइज। यति बेला चाहिँ मेरो हेल्परहरूले पनि है टक्क भनौँ न सुता चाहिँ लगाइसकेको छ, अब चाहिँ काट्नुपर्ने हुन्छ है। यस्तो गर्मी छ भने नि।
चुरे।
ये देख सकता है हमारा गोरु लोग। हाँ मामा,
हमका बहुत बहुत काट काटल है। आगे देखो।
क्या क्या चल रहा है।
हाँ, हमको है बहुत बहुत बड़ा मुश्किल है।
इधर है।
हाँ, डबल सूता हानना लगाना पड़ेगा।
पड़ता है, लगता है। इधर देखो, इधर काट है,
हाँ, माल उड़ रहा है,
ए ग्रेड का माल है।
अच्छा वाला माल उड़ रहा है।
हम इधर वैंग वैंग करता है,
हाँ
इधर वैंग वैंग करता है।
मेरा भैया, मेरा प्यारा भैया जल्दी जल्दी काम करता है। हाँ हाँ, अच्छा ठीक है।
इधर ठाक होता है, सकता है।
हाँ।
सो एउटा टुना चाहिँ सकाएर चाहिँ मैले है टक्क अब यहाँ अर्को पनि यस्तो फेन्डा बनाएर पनि यसरी है यो रेखा चाहिँ हानिसकेका छौँ है। अब यसलाई चाहिँ है भनौँ न टक्क काट्नुपर्ने हुन्छ। अनि अघिको चाहिँ यहाँनिर छ, कोही यहाँ पनि छ है, यहाँ चाहिँ निकै धेरै आएको छ। अब है यसलाई पनि काट्नुपर्ने हुन्छ। अनि एउटा यो लामो छ, यो चाहिँ 11 फुटे, यसलाई चाहिँ आज है टाइम भयो भने काट्छौँ, अब टाइमै भएन अन्त अब के, अब ढिलो पनि भइसकेको छ। अहिले लगभग 4:30-5 बज्नै लागिसक्यो। अब भयो भने चाहिँ है काट्ने, अब भ्याइएन भने चाहिँ भोलि मात्रै काट्नुपर्ने हुन्छ त्यसलाई है। अब भने चाहिँ हामी यसलाई टक्क काट्नुपर्ने हुन्छ है।
यति बेला चाहिँ टक्क है मेसिनमा पनि यसो तेल सकेको अवस्था है। अनि यहाँ चाहिँ हाम्रो दाइले लाउँदै हुनुहुन्छ है। यो चाहिँ मोबिल है, अनि यता चाहिँ यहाँ पेट्रोल बस्छ है। र यहाँ चाहिँ हाम्रो मालिक है मामाश्री चाहिँ ऊ मस्त सुत्नु भएको छ है। अब चाहिँ म है काट्छु। यहाँ चाहिँ तेल लगाइसकेको अवस्था छ है। लास्टै गाह्रो भयो नि त हौ काम गर्नु, काठ काटेर जिन्दगी चलाउनु चाहिँ लास्ट गाह्रो छ है। अब चाहिँ टक्कै यो है दोस्रो टुनाको चाहिँ यो अन्तिम फेन्टा छ है। अब यसलाई चाहिँ म काट्दैछु है। यस्तो हुन्छ है अवस्था चाहिँ। निन्द्रा पुग्यो मामा? लास्ट गाह्रो भयो क्या, काम पनि साह्रो, पैसा पनि त्यस्तै आउँछ नि त फेरि है। त्यही है। अनि आज चाहिँ भनौँ न हामीले जस्तै यो 1:30 देखि काटेको है दिनमा। अनि यहाँ छ है पहिलो टुनाको है काठ यतिको आएको छ। अनि दोस्रो टुना यहाँ तल छ है, यति आइराखेको छ है। र आजको भ्लग पनि म यति नै गर्छु होला, किनभने है अब अलिक रात पर्दै गयो नि त, खासै राम्रो आउँदैन नि त रात परेपछि। त्यही भएर भ्लग पनि म लगभग यहीँ अन्त्य गर्छु होला है। अनि जस आज निकै राम्रै कमाइ भयो भनौँ न है। अनि यसो है भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है। अनि फेरि फेरि पनि अब है यस्तै भनौँ न अब कामहरूको केही अरू भिडियो पनि म तपाईँहरूलाई देखाउनेवाला नै छु है। तबसम्मको लागि चाहिँ म चाहिँ बिदा हुन चाहन्छु, तर च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै हस् त, बाई बाई।